यो चाहिँ गर्डर राख्ने काम हुँदैछ है बकैया नदीमा। यो चाहिँ अन्तिम ब्रिज हो। यसरी मेसिनले यहाँ चाहिँ राखिरहेको अवस्था छ।
नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। यो काठमान्डु तराई मधेस द्रुतमार्ग अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याक। म भने काठमान्डु तराई मधेस द्रुतमार्ग अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउँदै आइरहेको छु। नेपालमा फास्ट ट्र्याक कसरी बन्दैछ, कहाँ कुन प्याकेजमा कति बनेको छ, ती अवस्था पनि देखाउँदै आइरहेको छु। र आज पनि यसै फास्ट ट्र्याकको प्याकेज नम्बर 5 तर्फको अवस्था देखाउँदैछु। र बकैया नदीमा बन्दै गरेको अलगा अलगा पुल अर्थात् धेरै ब्रिजहरूमध्ये निजगढतर्फको फास्ट ट्र्याकमा पर्ने अन्तिम ब्रिजको अवस्था देखाउँदैछु। र यस ब्रिजमा अहिले गर्डर राख्दै गरेको आजको भिडियोमा देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियो मौरीभिर सुरुङ मार्गबाट देखाउँदै दक्षिणतर्फ लाग्दैछु अर्थात् निजगढतर्फ लाग्दैछु र यहाँबाट सुरु गर्दैछु यो आजको भिडियो देखाउन।
यता भने मौरीभिर निर्माण भइरहेको ठाउँतर्फ आइपुगेँ म। यहाँ मौरीभिर टनल, यहाँ मेसिनहरू छन् हो। यहाँनिर चाहिँ मौरीभिर चाहिँ बन्दैछ। ल हेर्नुहोस् है, मौरीभिरको चाहिँ केही सुरुवात चाहिँ भइसकेको छ टनलको लागि। माथिबाट ढलानको लागि कामहरू भइरहेको रहेछ होइन। यहाँ देख्न सकियो। ल मौरीभिर यस्तो पनि यहाँ पनि छ। र यो मौरीभिरको अवस्था, यो चाहिँ मौरीभिरको लागि माथि बनिरहेछ होइन, अलिअलि पाइपहरू राखेर बनाउँदैछ। यो निजगढतर्फको टनल हो।
यो फास्ट ट्र्याकमा 7वटा टनलहरू निर्माण भइरहेका छन्, जसमध्ये यो अन्तिम अर्थात् निजगढतर्फको टनल हो, मौरीभिर टनल।
प्रारम्भिक चरणका कामहरू भइरहेको छ, जुन चाहिँ माथि ढलानको लागि चाहिँ काम भइरहेको छ, फर्माहरू चाहिँ बनाउने काम भइरहेको छ। यही ठाउँमा चाहिँ टनल बन्नेछ। निजगढ साइडको यो चाहिँ अन्तिम टनल हो, अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याकको चाहिँ यो अन्तिम टनल हो। माथि तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यो बनाइरहेको छ होइन।
मौरीभिरको कुल लम्बाइ 0.583 किलोमिटर रहेको छ र यो मौरीभिरको अहिले भने प्रारम्भिक चरणमा कामहरू भइरहेको देख्न सकिन्छ। यहाँनिर अहिले केही प्रारम्भिक चरणका कामहरू भइरहेको देख्न सकिन्छ। माथि चाहिँ तपाईँले यसरी डाँडामा पाइपको फर्मा बाँध्ने काम चाहिँ भइरहेको यहाँबाट प्रष्ट देखिन्छ। यहाँबाट यो मौरीभिरलाई खन्दै उत्तरतर्फ लगिनेछ। उत्तरतर्फ पनि काम भइरहेको छ। यो मौरीभिरको यतापट्टि बकैया नदी हो भने यो मौरीभिरको नजिकै अर्थात् यो मौरीभिरको छेउछेउ यसरी सर्भिस ट्र्याक पनि यस्तो देख्न सकिन्छ, जुन अलि असहज छ यात्रा गर्न यो सडकबाट। यो मौरीभिरको उत्तरतर्फको भाग हो।
पुरै माथि डाँडामा बनाउने काम हुँदैछ। यस्तो पो बनाउँदैछ त्यहाँ, स्लोपिङ बनाएर माथि डाँडाबाट तान्दैछ। यतापट्टि यहाँ भने सिमेन्ट गिटी बालुवा मिक्सर ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ सिमेन्ट बालुवा अनि गिट्टी मिक्सर। यो चाहिँ फास्ट ट्र्याकको बकैया नदीमा बन्न लागेको अन्तिम ब्रिज हो। यो चाहिँ अन्तिम यहाँ छ। अब यहाँबाट उतापट्टि चाहिँ नदीमा छैन, साना साना अरू अरू खोलामा छ, लाल खोलामा छ एउटा। यहाँ चाहिँ गर्डर राख्दै रहेछ, गर्डर राख्ने काम भइरहेको रहेछ। यो हो बेली ब्रिज।
यो प्याकेज नम्बर 5 हो। यहाँ अहिले गर्डर राखिँदैछ।
बिस्तारै जाँदैछ होइन, पुरै लिक बनाएको क्या, ठ्याक्कै ट्रेनको लिक जस्तै बनाएर छ। यो बकैया नदीको अन्तिम ब्रिज हो जुन चाहिँ गर्डर राख्ने काम भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ। गर्डर लन्चिङ मेसिनले चाहिँ गर्डर बोकेर जाँदैछ उताको ठ्याक्कै बिस्तारै निकै स्लोमा गइरहेछ।
यहाँ अहिले यो पुलमा यसरी गर्डर लन्चिङ मेसिनद्वारा गर्डर राख्ने काम गरिँदैछ, जुन तपाईले देख्न सक्नुहुन्छ। र यो बकैया नदी हो।
यो चाहिँ गर्डर राख्ने काम हुँदैछ है बकैया नदीमा। यो चाहिँ अन्तिम ब्रिज हो। यसरी मेसिनले यहाँ चाहिँ राखिरहेको अवस्था छ। पुरै गर्डर राख्दैछ। उतापट्टि गर्डर छ, ठुलो गर्डर चाहिँ।
यो बकैया नदी अर्थात् यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको यो चाहिँ बकैया नदीमा धेरै पुलहरू बनिरहेका छन्, जसमध्ये चाहिँ यो चाहिँ दक्षिणतर्फको अन्तिम पुल हो र यहाँबाट बकैया नदीमा फास्ट ट्र्याक चाहिँ पर्दैन, जसले गर्दा यो नै अन्तिम पुलको रूपमा रहेको छ। र अहिले यहाँ चाहिँ यसरी गर्डर राख्ने काम चाहिँ भइरहेको छ। निकै ठुलो मेसिन प्रयोग गरेर चाहिँ गर्डर राख्ने काम भइरहेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ केही बिचमा आधीसम्म चाहिँ गर्डर राख्ने काम चाहिँ भइसकेको छ भने अब आधी अर्थात् उत्तर पूर्वतर्फको, खास गरी पूर्वतर्फ चाहिँ अझ गर्डर राख्ने काम बाँकी नै छ, जुन चाहिँ यो अहिले राख्दै गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो गर्डर राख्नलाई निकै बिस्तारै बिस्तारै चाहिँ राख्नुपर्ने हुन्छ। यो एकदम गरुङ्गो गर्डर भएकोले यसरी चाहिँ ठुलो मेसिन प्रयोग गरेर राख्ने काम चाहिँ यहाँ भइरहेको छ। र यिनै दृश्य म तपाईँलाई आज देखाइरहेको छु काठमाडौँ निजगढ फास्ट ट्र्याकको। अब यहाँबाट म थोरै अगाडि यसतर्फ चाहिँ अगाडिपट्टिको अवस्था देखाउँछु, यो गर्डर राखिरहेको अवस्था र कस्तो छ त त्यो पनि हेरौँ। काठमान्डु तराई निजगढ फास्ट ट्र्याकमा 13वटा प्याकेजहरू रहेका छन् र जसमध्ये चाहिँ यो प्याकेज नम्बर 5 हो, अर्थात् निजगढतर्फको अन्तिम प्याकेज हो, 5 नम्बर प्याकेज। र अहिले यो प्याकेजमा चाहिँ यसरी निर्माण भइरहेको छ, जुन चाहिँ 89वटा पुलमध्ये यो पनि एउटा पुल यसरी बन्दैछ, जुन काठमाडौँ निजगढ फास्ट ट्र्याकमा 89वटा पुलहरू निर्माण भइरहेका छन्। यहाँबाट अझै दक्षिणतर्फ लाग्ने हो भने टोल प्लाजा निर्माण हुँदै गरेको अवस्था पनि देख्न सकिन्छ र त्यसपछि बारा जिल्लाको निजगढ पूर्व पश्चिम महेन्द्र राजमार्गमा गएर जुन मिसिन्छ यो फास्ट ट्र्याक र त्यहाँ इन्टरचेन्ज बन्नेछ। र अहिले भने म तपाईँलाई यहाँ यो गर्डर राख्दै गरेको अवस्था देखाइरहेको छु। आज म काठमाडौँ निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 5 अन्तर्गत निर्माण भइरहेको एक्सप्रेस वेको पछिल्लो अवस्था देखाउने प्रयास गरेँ। आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो, तपाईँलाई धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।